फुलको माला शिवजीलाई जलधारा, रामलाई फुलको माला शिवजीलाई जलधारा, रामलाई फुलको माला शिवजीलाई जलधारा,
जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा,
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 रामलाई फुलको माला शिवजीलाई जलधारा, जलधारा हरे। राम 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 भन्ने बानी बसाइदेऊ न, रामकै धाममा जान्छौँ हामी बाटो देखाइदेऊ न, रामकै पछि मै जाम्ला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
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 रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
मै जाउँला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
मै जाउँला हरे।
मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, दिन दुखीको सेवा राम्रो, राम भनेकै राम्रो, रामकै पछि मै जाम्ला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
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 मै जाउँला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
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 रामलाई अघि लाउला रामकै पछि मै जाउँला, मै जाउँला
हरे।
माथिबाट सेती गङ्गा ठाडै बाटो झर्दा, ऋषि मुनि लगाउँछन् कोही रोको पर्दा, रामकै पछि मै जाम्ला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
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 रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
मै जाउँला। रामलाई अघि लाउला रामकै पछि मै जाउँला,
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 रामलाई अघि लाउला रामकै पछि मै जाउँला, मै जाउँला हरे। भगवानको पूजामा पञ्चामृत खाम्ला, भजन कीर्तन गाउँदै नाच्दै वैकुण्ठमा जाउला, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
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 जाउला
बस्नु एकादशी, तीर्थ जानु काशी, व्रत बस्नु एकादशी।
एकादशी।
तीर्थ जानु काशी, पाप सबै नाश हुन्छ। होमला अविनाशी, प्रभु भजौँ है बसे। आज एकादशी प्रभु भजौँ है बसे। आज एकादशी प्रभु भजौँ है बसे। आज एकादशी प्रभु भजौँ है बसे।
आज एकादशी प्रभु भजौँ यहीँ बसी। आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी। आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ
एकादशी प्रभु भजौँ यहीँ बसी।
आज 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 एकादशी प्रभु भजौँ यहीँ बसी। आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी। आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी प्रभु भजौँ यहीँ बसी।
आज एकादशी
प्रभु भजौँ यहीँ बसी। यहीँ बसी हरे।
जय हो। आहा, जान्छौँ हामी त, जान्छौँ हामी त, मामलीको निम्तो भनी आउँछौँ हामी त,
जान्छौँ हामी त,
जान्छौँ हामी त, मामलीको निम्तो भनी आउँछौँ हामी त,
मामलीको निम्तो भनी आउँछौँ हामी त,
मामलीको निम्तो भनी
आउँछौँ हामी त।
आफ्ना सेवकहरू खडा गरिया रहेछन्।
त्यही त, म पनि अचम्म लागिरहेको छ। बडा बलशाली वीरजनहरू द्वारमा खडा छन्।
हो दाजु।
के हो बाबु, भित्र छिर्न दिँदैनन् कि क्या हो हामीलाई?
ल द्वारका निकटमा पुगौँ। मामालाई यहीँबाट निवेदन गरौँ। मामाश्री
मामाश्री
प्रणाम, प्रणाम मामाश्री, प्रणाम।
के को प्रणाम?
प्रणाम। मामाश्री
आइपुगिस् त नन्द बाबाको भतुवा।
हो मामा हो।
ओए सैनिक हो। महाराज, त्यसलाई त्यही नै अन्त्य तुल्याइदेऊ, यहाँभित्र आउन नदियो।
महाराज।
हस् महाराज।
हस् महाराज।
लौ दाजु, युद्धको ललकार पो गर्न थाल्नुभयो मामाले। हजुर एक म एक।
ए कृष्ण, आज त अन्त्य हुँदैछ, याद राख।
ए मामा, मैले भनेको मान्नुहोस्, असत्कर्मलाई त्याग्नुहोस्, सत्कर्ममा लाग्नुहोस्। गोकुलवासीलाई दिँदै आएको दुःख अलग तुल्याएर बन्दीगृहमा रहेका जनहरूलाई बन्धन मुक्त पार्नुहोस्। तब हजुरलाई मैले जीवनदान प्रदान गर्नेछु। मामालाई सम्झाएको लागेन दाजु। यो वेणु हजुरले राखी बक्सियोस्, आशीर्वाद पाऊँ।
ल ल ल, विजयी भव बाबु, विजयी हुनु।
मामाले युद्धकै इच्छा गर्नुभयो। विलम्ब
तिमीले यदि कतै कहीँ सकेनौ भने मलाई सम्झिनु, म ठिक पारिहाल्छु।
हुन्छ दाजु। बाहुबल, बाहुयुद्ध, हातसँग हात, जाङसँग जाङ मिलाएर अनि अस्त्र शस्त्र रहित पराक्रम जुदाएर लडिने युद्ध नै बाहुयुद्ध हो।
हो राजा महाराजाहरूसँग लडिने बाहुयुद्ध छुट्टै हुन्छ। हे कृष्ण, यसको त आज मैले हे कृष्ण,
आज विस्तार गरी बक्सनुभयो राजन। अस्थिर प्राप्ति माइजूहरू धुरु धुरु रोइरहेका थिए प्रभु।
ए माइजूहरू नरुनुहोस् माइजूहरू, अब जे हुनु भइगयो। अरे
होइन है,
अब रोएर फर्किने कुरा छैन, नरुनुहोस् माइजूहरू, रुनु हुँदैन।
के गर्नु, सम्झाएको त हो नि मामालाई,
के गर्नु, मामाको अन्त्य गर्ने हाम्रो विचार होइन माइजू, के गर्नु, नरुनुहोस्।
हो त दाजु। अरे द्वापरका कृष्ण नि बलराम थिए, द्वापरका कृष्ण नि बलराम थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए हलधरी बलराम।
कृष्ण बलराम हे बंशीधरी कृष्ण
वंशधारी कृष्ण हलधरी बलराम, वंशधारी कृष्ण हलधरी बलराम, वंशधारी कृष्ण हलधरी बलराम,
हे बंशीधरी कृष्ण हे बंशीधरी कृष्ण हे
वंशधारी कृष्ण हलधरी बलराम, वंशधारी कृष्ण हलधरी बलराम, वंशधारी कृष्ण हलधरी बलराम, वंशधारी कृष्ण हलधरी बलराम,
बलराम बंशीधरी कृष्ण हे बंशीधरी कृष्ण हलधरी बलराम
वंशधारी कृष्ण हलधरी बलराम।
हे बंशीधरी कृष्ण हलधरी बलराम बलराम।
कंसासुर मामालाई संहार गर्नुभयो, मथुरा नगरी उग्रसेन राजालाई सुम्पिबक्सनुभयो। तब परमात्मा माता पिताका निकटमा वार्तालापमा जोड्दै हुनुहुन्थ्यो। आमा बुबाको आज्ञा रह्यो, बाबु धेरै लीला रचायो, हामीलाई बन्धन मुक्त पनि गरायो, अब विद्या आर्जन गर्नु पर्यो बाबु भनेर निवेदन गरिबक्सनुभयो राजन। तब जगतको अधिपति सान्दीपनि गुरुका निकटमा शिक्षा आर्जनका निमित्त परमात्मा प्रस्थान गरिबक्सनुभयो राजन। लीलाधारी जगतको अधिपति गुरुका निकटमा पुगेर 64 दिनमा 64 कला विद्यालाई परमात्माले हासिल गरिबक्सनुभयो। भगवान पनि गुरुका निकटमा पुग्नुभयो। विद्याका कलाहरू माने विधाहरू हुन्छन् 64वटा। ती 64 कलै विधामा जगतको अधिपति परमात्मा भगवान कृष्ण नै पूर्ण हुनुहुन्थ्यो। जगतको अधिपति परमात्मा भगवानले यसरी 64 दिनमै 64 कला विद्यालय हासिल गरेर विद्या अध्ययन प्राप्ति पश्चात गुरुलाई गुरु दक्षिणा प्रदान गर्नुपर्ने। हे गुरुदेव, अब हामी जाँदैछौँ आश्रमबाट, के प्रदान गरौँ प्रभु भन्दा बाबु मलाई केही आशा छैन, इच्छा पनि छैन, तर तिमी गुरु आमाका निकटमा जाऊ, जे इच्छा प्रदान गर्नुहुन्छ त्यो इच्छा प्रदान गर। गुरु आमाका निकटमा जानुभयो। गुरु माताले भन्नुहुन्छ, बाबु हो, तिमी जस्ता बालक शक्तिशाली पराक्रमी आश्रममा रहँदा जुन आनन्दता छ नहुँदा शून्य साउँछ नै, मलाई थाहा छ बाबु हो, तर तिमी शक्तिशाली बालकका निकटमा केही न केही मैले माग्न चाहिरहेको छु, मलाई त्यो प्रदान गर भन्दै निवेदन गरिबक्सनुभयो। मेरा नयनादि पुत्र जलमा डुबेर उनीहरूले देह त्यागेका छन्, त्यही भएर तिमी मेरा मरेका छोरा मलाई गुरु दक्षिणामा प्रदान गर बाबु भनेर आग्रह गरी बक्सनुभयो राजन। जगतको अधिपति अन्तर्यामी परमात्मा शक्तिले सम्पन्न भगवानका निकटमा असम्भव भन्ने केही पनि थिएन प्रभु। त्यही भएर आफ्नो गुरु आमाका इच्छा परिपूर्तिका निमित्त भगवानले त्यो लीला रचाउने तयारी गरी बक्सनुभयो। जगतको अधिपति समुद्रदेवका निकटमा जानुभयो। यमलोक हुँदै जगतको अधिपति परमात्मा भगवानले नयनादि गुरुपुत्र ल्याएर गुरु आमाका निकटमा शैशवकालकै अवस्थाका बालकहरू प्रदान गरी बक्सनुभयो राजन। जगतको अधिपतिका लीला यसरी अपरम्पार छन्। परब्रह्म परमात्मा भगवानले लीलाका साथमा अलौकिक लीलालाई विस्तार गरी बक्सनुभयो। अनि गुरु आमाका निकटमा इच्छालाई परिपूर्ण तुल्याएर परमात्मा अब विद्या अर्जन परिपूर्ण पश्चात फेरि आफ्नो नगरी प्रस्थान गर्दै हुनुहुन्थ्यो। लीलाधारी जगतको अधिपति फर्किएर आउँदा कुब्जालाई दिएका वाचाहरू परमात्माले परिपूर्ण तुल्याइबक्सनुभयो। अब परमात्मा भगवानका निकटमा अनगिन्ती लीला विस्तार भइरहेका थिए। जगतको अधिपति परमात्मा भगवान गोपीहरूका यादमा रमिरहनु भएको थियो प्रभु। परब्रह्म परमात्मा भगवानलाई प्रार्थना गर्दै पुकार गरिरहेका थिए। सारा ग्वाल बाल गोपीहरू उनीहरूको यादमा परमात्मा स्मृति गरिरहनु भएको थियो। भने जगतको अधिपति परमात्मा भगवानकै निकटमा यता परमात्माले कंसासुरलाई वध गरिसकेपछि अस्थिर प्राप्ति जरासन्ध राजाका छोरीहरू उनी पिताजीका निकटमा पुगेर निवेदन गर्दा भए, राजन हे पिताजी, हाम्रो पति वध गर्ने बाला त्यो कृष्णकाले भतुवा चोरलाई छाड्न हुँदैन प्रभु भनेर आग्रह गरे। हे छोरी हो, धन्य नमान, मैले मेरो ज्वाइँ तिमीहरूको पति वध गर्ने बाला त्यो कृष्णलाई छाड्ने वाला छैन। तब जरासन्धले युद्धको तयारी गरे, सेनाहरू खडा गरे, भगवान कृष्णका साथमा युद्ध लड्ने तयारी गर्दै थिए। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीलाधारी प्रभु यसरी अनगिन्ती लीलालाई विस्तार गराइरहनु भएको थियो राजन। अब परमात्मा गोकुलका तर्फ जाने तयारी गर्दै हुनुहुन्थ्यो। लीलाधारी जगतको अधिपतिका माझमा जरासन्ध राजा सैनिकहरू साथमा लिएर युद्धका निमित्त प्रस्थान गरिरहेका थिए। जगतको अधिपति युद्धमा जुटिबक्सनुभयो राजन। पहिलो पटक भगवानसँग परास्त भए, दोस्रो पटक, तेस्रो पटक, यसरी 16 पटकसम्म भगवानले हराउनुभयो। 17औं पटकको युद्धमा कालयवन नामको राक्षसलाई सेनाध्यक्ष बनाएर अक्षौणी सेनाका साथमा भगवान कृष्णका साथमा युद्ध लड्न आएको देखेर आफ्ना जनहरूलाई द्वारपुरी नगरी निर्माण गरेर दाजु बलरामलाई रक्षामा खटाई बक्स्नुभयो। अनि परब्रह्म परमात्मा आफू युद्धमा जुटी बक्स्नुभयो राजन। जगतको अधिपतिका माझमा यसरी जरासन्ध राजा अक्षौणी सेनासहित कालयवन राक्षसलाई सेनाध्यक्ष बनाएर युद्धमा खटाउँदा भए प्रभु, त्यही युद्धमा परमात्मा जुटी बक्सनु भएको थियो राजन। जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। जय हो हरि बोल।
जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हर कृष्णपुरी मथुरामा झन्डा फरर।
कृष्णपुरी मथुरामा झन्डा फरर।
कृष्णपुरी मथुरामा झन्डा फरर।
जगतको अधिपति परमात्मा भगवानले यसरी अलौकिक लीलाहरूलाई विस्तार गरिबक्सनुभयो। द्वारपुरी नगरी रक्षाका लागि दाजु बलरामलाई आफू युद्धमा जोड्दै कालयवनका साथमा परमात्मा भागे जस्तो गरिबक्सनुभयो राजन। कहाँ पुग्नुभयो भन्दा मुचुकुन्द राजा शयन गरिरहेको ओडारका निकटमा पुग्नुभयो। कालयवनले लखड्दै लखड्दै लैरहेको थियो, आफूले ओढेको पिताम्बरी मुचुकुन्द राजालाई ओढाइदिनु भयो। तब कालयवनले कृष्ण जस्तै ठान्यो मुचुकुन्दलाई, मलाई भगाउनुसम्म भगाएर यहाँ आएर सुत्ने तँलाई मूर्ख। लात्ताले पड्काएको थियो। मुचुकुन्द राजा जाग्नुभयो, आँखाबाट तेजका ज्वाला उत्पत्ति भए। नजिकै आएको कालयवन राक्षस भस्म खरानी भइगयो। त्यसपछि मुचुकुन्द राजालाई भगवानले दर्शन दिनुभयो। हे हरि, यो को थियो परमात्मा? आज यो कस्तो लीला हजुरले रचाइबक्सनुभयो भन्दा बाबु, तिम्रो आँखाको तेजलाई मैले नष्ट गर्नुपर्ने थियो, त्यसै बिचमा यो मुचुकुन्द राजाको आज निकटमा म आइपुगेको हुँ। यो तिम्रो अगाडि अन्त्य भएको कालयवन नामको राक्षस हो, जसलाई तिमीले तेजद्वारा भस्म संहार गर्यौ। जरासन्ध राजाको यो सेनापति थियो बाबु, मलाई भगाउँदै भगाउँदै लिएर आएको थियो।
त्यही भएर आज तिम्रा निकटमा ल्याएर मैले यसलाई वध गरेँ भनेर परमात्माले सारा वर्णन विस्तार गरी बक्स्नुभयो। जगतको अधिपतिले बाबु अब तिमी यसरी सुतेर हुँदैन, तिमी जस्तो ज्ञानी राजा बद्रिकाश्रम धाममा जाऊ, मुक्ति भएपछि मेरा धाममा आउन पाउनेछौ बाबु भनेर निवेदन गरी बक्स्नुभयो राजन। जरासन्ध राजाको, हरिराम मुचुकुन्द राजाको ओडा र सिरानी,
मुचुकुन्द राजाको ओडा र सिरानी,
काले वन राक्षसको भस्म खरानी,
मुचुकुन्द राजाको ओडा सिरानी, काले वन राक्षसको भस्म खरानी।
काले
मुचुकुन्द राजाको ओडा सिरानी, काले वन राक्षसको भस्म खरानी।
जय हो।
मुचुकुन्द राजाको ओडा सिरानी, काले वन राक्षसको भस्म खरानी।
आहा।
मुचुकुन्द राजाको ओडा सिरानी, काले वन राक्षसको भस्म खरानी।
अरे काले वन राक्षसको भस्म खरानी,
काले वन राक्षसको भस्म खरानी।
लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानका लीला यसरी विस्तार भइरहेका छन् राजन भनेर परमात्माका लीला वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो राजन। अब परमात्मा विभिन्न लीलाका साथमा गोपीहरूका माझमा याद जागिरहेका हुनाले आफू जान नपाए पनि उद्धव प्रिय मेरो पात्रलाई गोकुलका तर्फ प्रेषित गर्छु भनेर निवेदन गरिबक्सनुभयो राजन। भगवानका प्रिय पात्र उद्धव गोपीहरूका माझमा गोकुलतर्फ प्रस्थान गरे। यद्यपि रथ आइरहेको देखेर गोपीहरूले कृष्णै आए जस्तो ठाने, तर नजिकै आइपुग्दा थाहा भयो कि भगवानका दास सेवक उद्धव पो आएका रहेछन्। गोपी रुँदै कराउँदै बिलाउन गर्दै, हे कृष्ण हाम्रो निकटमा बारम्बार आउँछु भन्नुभयो, आउनु भएन हरि, हामीलाई त हजुरले माया पो मार्नुभएछ कृष्ण भन्दै लीलाधारी जगतको अधिपतिलाई भज्दै पुकार गर्दै प्रार्थना गर्दै बिलाउन गरिरहेका थिए राजन। आज आउँछु भोलि आउँछु भन्नुभयो, हे कृष्ण आउनु भएन हरि भन्दै बारम्बार परमात्मालाई निवेदन गरिरहेका थिए राजन। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्री हरि हजुरले माया मार्नुभयो।
आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्री हरि हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्री हरि हजुरले माया मार्नुभयो।
जय हो।
आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो, श्री हरि हजुरले माया मार्नुभयो। श्री हरि हजुरले माया मार्नुभयो, श्री हरि हजुरले माया मार्नुभयो।
हे भगवान परमात्मा हजुरले माया मारी बक्सनुभयो हरि भन्दै प्रार्थना गर्दै रुँदै कराउँदै सारा गोपीहरू बिलाउन गरिरहेका थिए राजन। उद्धवजी जब नजिकै आउनुभयो भगवानको सन्देश ल्याएर गोपीहरूलाई पस्कनुभयो, हे गोपी हो, भगवान कृष्णले हजुरहरूलाई माया मार्नु भएको छैन, याद गरिरहनुहुन्छ, लीलाका बारेमा हाम्रालाई वर्णन गरिरहनुहुन्छ। आज मलाई थाहा भयो कि गोपीका निकटमा आइपुग्दा परब्रह्म परमात्मा आज गोपीहरूको भक्ति मेरो भक्तिका अगाडि त केही पनि रहेनछ प्रभु, मेरो भक्ति भन्दै पुकार गर्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो राजन। लीलाधारी जगतको अधिपति परमात्माका सन्देश गोपीहरूका माझमा निवेदन गर्नुभयो, ग्वाला बालालाई सन्देश दिनुभयो, माता पिताका निकटमा सन्देश पस्की बक्सनुभयो। अब गोपी परमात्मालाई याद गर्दै पुकार गर्दै एकैपटक भए पनि दर्शन दिई बक्स्योस् न हरि भन्दै प्रार्थना गर्दै थिए, पुकार गर्दै भगवानलाई बारम्बार प्रार्थना गरिरहेका थिए राजन। सन्ध्याको क्षण परमात्माका यादमा रासलीला रचाएका यादमा रम्दै भगवानलाई बारम्बार बिलाउन गर्दै सम्झिरहन्थे गोपीहरू। अनि परमात्मालाई बारम्बार भज्दथे, पुकार गर्दै भगवानलाई बारम्बार निवेदन गर्दथे राजन। साँझ पर्यो आएनन् मोहन, विरहले भरियो यो मन,
साँझ पर्यो आएन मोहन विरहले भरियो यो मन।
साँझ
पर्यो आएन मोहन विरहले भरियो यो मन।
साँझ
पर्यो आएन मोहन विरहले भरियो यो मन। साँझ पर्यो आएन मोहन विरहले भरियो यो मन।
जय हो।
साँझ पर्यो
आएन मोहन
विरहले भरियो यो मन।
अरे विरहले
भरियो यो मन। विरहले भरियो यो मन।
रुँदै भन्छन् आइदेऊ न कृष्ण एकचोटि। साँझ पर्यो रुँदैछन् गोपी, रुँदै भन्छन् आइदेऊ न एकचोटि।
साँझ पर्यो रुँदैछन् गोपी,
रुँदै भन्छन् आइदेऊ न एकचोटि। साँझ पर्यो रुँदैछन् गोपी, रुँदै भन्छन् आइदेऊ न एकचोटि।
साँझ पर्यो रुँदैछन् गोपी, रुँदै भन्छन् आइदेऊ न एकचोटि।
रुँदै भन्छन् आइदेऊ न एकचोटि।
रुँदै भन्छन् आइदेऊ न एकचोटि।
तब उद्धवजीका सन्देश सुनेर गोपीहरू पनि प्रसन्न भए भएको, तर पनि हे उद्धवजी, गोपीहरू हजुरको बिलौन गरिरहेका छन्, सुनाइदिई बक्सलाई प्रभु भनेर निवेदन गरिबक्सनुभयो राजन। गोपीको सन्देश थियो, हे कृष्ण, जसरी फुलमा मौरी बसेर रस लिएर फुललाई छोडेर मौरी जान्छ, त्यस्तै हामीलाई हजुरले त्यागेर गइबक्सनुभयो भगवान। जसरी राजकाज भोगाधिकारबाट वञ्चित भएको राजालाई प्रजाले त्याग्छन्, त्यसरी नै हजुरले हामीलाई छोडिबक्सनुभयो भगवान। यज्ञ समाप्ति पश्चात जसरी यजमानलाई गुरुले छाड्दछन्, त्यस्तै यजमानलाई त्यागे जस्तै गुरु जस्तै भावका रूपमा हजुर हामीबाट अलग भइबक्सनुभयो भगवान भन्दै बारम्बार पुकार गर्दै प्रार्थना गर्दै गुरुका निकटमा विद्या आर्जनपछि विद्या लिइसकेका शिष्य जसरी गुरुलाई छोडेर जान्छन्, त्यस्तै भगवान हजुरले हामीलाई छोडेर गइबक्सनुभयो हरि। गोपी बिलौन गर्दै प्रार्थना गर्दै पुकार गर्दै थिए। त्यही सन्देश निवेदन गरे उद्धवका निकटमा। उद्धवले सन्देश लिएर आउनुभयो र भगवान कृष्णलाई बताइबक्सनुभयो, हे प्रभु, गोपीहरूले याद गरेका छन् भगवान हजुर सरिक भइदिनु पर्यो, मरौला झैँ गरेका छन् हरि भन्नुहुन्छ। जान्छु बाबु जान्छु भन्नुहुन्छ भगवान कृष्ण। अब जाने तयारी गर्दै हुनुहुन्थ्यो। यतातिर रुक्मी नामरेको दाजु रुक्मिणी नामरेकी कन्या शिशुपालका साथमा विवाह हुन आँटेछ। रुक्मिणीले मनैदेखि परब्रह्म परमात्मा भगवानलाई चाहँदै रहेछन्। जगतको अधिपति परमात्मा भगवान आज त्यो पत्र ब्राह्मणको हात हुँदै जगतको अधिपति भगवान कृष्णका निकटमा आइपुग्यो। अब जगतको अधिपति परमात्मा भगवान कृष्णले पत्र खोलेर हेर्नुभयो, रुक्मिणीले के लेखेकी रहेछन् भन्दा, हे हरि, हे परमात्मा, मनैदेखि चाहेको हजुरलाई हरि, हजुरले मलाई ग्रहण गरिबक्सियोस् न परमात्मा भन्दै बारम्बार प्रार्थना गर्दै पुकार गर्दै मेरो विवाह शिशुपालका साथमा हुन आँट्यो हरि, त्यही भएर हजुर बिना रहन सक्दिनँ परमात्मा भन्दै बारम्बार निवेदन गर्दै प्रार्थना गर्दै पुकार गरेकी थिइन्। राजन झलझल झल्केको मोड लिन आइदेऊ न ए जोडा,
झल झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। हरे लिन आइदेऊ न ए जोडा। हरे लिन आइदेऊ न ए जोडा।
रुक्मिणीलाई हरण गर्नका लागि परमात्मा जगतको अधिपति प्रस्थान गरिबक्सनुभयो राजन।
शिशुपाल आफ्ना सारा जनहरूका साथमा विवाहका निमित्त सरिक भएका थिए। स्वयंवरको तयारी हुँदै थियो। परमात्माले त्यही अवसरलाई योग्य मानिबक्स्नुभयो। प्रभु इसारा प्रदान गर्नुभयो। कुलदेवीको पूजा सँगसँगै परमात्मा रुक्मिणी भगवानलाई चाहिरहेकी थिइन्। परमात्मा निकटमै पुग्नुभयो। हे रुक्मिणी, धन्य नमान, तिम्रो पत्रलाई मैले प्राप्त गरेँ, तिमीलाई हरण गर्न यहाँ सरिक भएको हुँ भनेर परमात्मा भगवानले इसारा प्रदान गर्दै रुक्मिणीलाई विवाह मण्डपबाट स्वयंवर पूर्व नै जगतको अधिपति परमात्मा भगवानले हरण गरेर लिएर गइबक्स्नुभयो। शिशुपालको घमण्ड जगतको अधिपति परमात्मा भगवानले चूर्ण बनाइबक्स्नुभयो। राजन, रुक्मिणीलाई हरण गर्नको ध्येय थियो शिशुपालको घमण्ड चूर्ण। शिशुपालले परमात्माको अभिमान गरिरहेका थिए, अपमान गरेका थिए, अभिमान बढ्दै गइरहेको थियो। त्यो अभिमान भङ्ग बनाउन भगवानले रुक्मिणीलाई हरण गर्नुभयो। यसरी जगतको अधिपति परमात्मा भगवानका लीला चरित वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दैछु है प्रभु भनेर जब हरण गरेर शिशुपालका निकटबाट रुक्मिणीलाई परमात्माले लिएर जानुभयो, यता रुक्मी खोज्दै खोज्दै गए, परमात्माका निकटमा पुगे। भगवान शिशुपाललाई निवेदन गरेका थिए, म लिएर आउँछु, लिएर आउन सकिनँ आफ्नी बहिनीलाई भने फर्केर आउन्न, त्यतिन्जेल कुरा है त भनेर गए। कुरे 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 शिशुपाल आएनन्। रुक्मी अब बस्नु भएन। रुँदै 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 बिलाउन गर्दै अभिमानलाई भङ्ग तुल्याउँदै त्यहाँबाट प्रस्थान गर्दा भई राजन। जय हो। हो हो हे हे हे
रुक्मिणीले कृष्णजीलाई एउटा
कृष्णजीलाई एउटा चिठी लेखे, हजुरलाई चाहेकी छु भित्री
मनैदेखि। रुक्मिणीले कृष्णजीलाई
एउटा चिठी लेखे, हजुरलाई चाहेकी छु
भित्री मनैदेखि। कृष्ण प्रभु हजुर बिना सुन्ने छैन अरू,
यदि हजुर नआएमा
मरिदिन्छु बरु,
यदि हजुर नआएमा
मरिदिन्छु बरु।
रुक्मिणीलाई पिर पर्यो हेर, लेखिन् चिठी मर्दिन्छु भनेर। रुक्मिणीलाई पिर पर्यो हेर,
लेखिन् चिठी मर्दिन्छु भनेर। रुक्मिणीलाई पिर पर्यो हेर, लेखिन् चिठी मर्दिन्छु भनेर। रुक्मिणीलाई
पिर पर्यो हेर,
लेखिन् चिठी
मर्दिन्छु भनेर।
लेखिन् चिठी मर्दिन्छु भनेर।
जय हो।
शिशुपालको अहंकार बढ्दै गएको देखि
कृष्णजीले
शिशुपालको भनिसके।
कारण
शिशुपालको